भोजराज भाइलाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।
हामी
उहाँहरू आमा छोरी जाजरकोटबाट आउनुभएको रहेछ।
हजुर हजुर
गीत गाउने प्रतिभा सुनाउने भोजराज थापाको छोरो जन्मिएको खुसी साट्ने, बधाई दिने।
बधाई दिने भनेर आएको हामी।
फुलसुल लगाइदिने,
धेरै धेरै एकदम यता मिडिया मार्फत देखेको थिएँ भाइलाई बहिनीलाई, अनि यति सहयोग गर्नुभयो दिनदुखीहरूलाई, त्यही भएर एकपटक भेट्न जाउँ अनि बधाई दिन जाउँ भनेर जाजरकोटमा यो ज्वानो तेल ल्याएर आएको छु जाजरकोटबाट,
ल ल ल दिनुहोस्। के ल्याउनु भएको छ? ए
तोरीको तेल ल्याएर
तोरीको तेल।
के फाइदा गर्छ?
यसले अब तातो हुन्छ अनि बच्चालाई दुध काट्छ ज्वानोले, अनि त्यही भएर ल्याएर आएको।
ए यसै गरी देशका विभिन्न जिल्लाहरूबाट विभिन्न खालका सामग्रीहरू, कसैले भाले, कसैले ज्वानो, कसैले तोरीको तेल सुत्केरीलाई चाहिने यो बेलामा सम्झेर आउनुभयो।
हजुर हजुर हजुर
यहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
हजुर। म त अब एक कस्तो भन्दा मिडियामा सुनिरहेको थिएँ कि अब बहिनीलाई पनि देख्थेँ, भाइलाई पनि देख्थेँ, अनि दिनदुखी गरिबहरूलाई सेवा गरेको देख्दाखेरि मलाई कति आँसु तरक्क आउँथ्यो। कठै बिचरा यस्तै यस्तै मान्छे पनि हरेक ठाउँमा यस्तै विचार भएको मान्छे भइदिएको भए देश पनि अर्कै हुन्थ्यो होला, दिनदुखीहरूले पनि कुनै टेवा पाउँथ्यो होला। यस्तै नेताहरू पनि यस्तै भइदिएको भए झनै खुसी लाग्थ्यो मलाई। अब नेताहरू कुर्सी तानातान गर्ने ठिक छ जस्तो लाग्छ मलाई है, जहाँसम्म त्यति त नभनौँ, तैपनि अब भोजराज हजुर हजुर निहाल्दै आएको।
भोजराज थापाले गर्दै आएको कर्म तपाईँहरूले निहाल्दै आउनु भएको होइन?
त्यस्तै अब अरू पनि दिनदुखीहरूले सेवा गर्ने धेरै हुनुहुन्छ है।
ल हुन्छ, दिनुहोस्, हस्तान्तरण गरिदिनुहोस् है त। ल त्यहाँनिर राखिदिनु है त।
ल नानीलाई म
ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जाजरकोट एउटा विकट दुर्गम जिल्ला, जुन चाहिँ भूकम्प प्रभावित जिल्ला।
हजुर लगाइदिन्छु बाबुलाई।
मैले त प्रेमलाई दिएँ।
हो धेरै ठुलो हुनु भोजराज भाइभन्दा झन् ठुलो व्यक्ति भएर जानु।
भूकम्प गएको जिल्ला तपाईँहरूको होइन?
दुखी हो एउटा
हजुर भूकम्प गएको जिल्ला हो।
तपाईँहरू घर पनि भत्कियो?
हजुर घर पनि भत्कियो अनि हामी भूकम्प पीडित पनि हो।
बाबुलाई आशीर्वाद होस्।
एउटा जाजरकोट भनेपछि एउटा
ए
भनेको अब सबै एउटा दुखी गरिब
भूकम्पमा परेर धेरै कतिको ज्यान पनि गयो, हामी त्यसमा दुखी पनि छौँ। अब घर कतिको घर बासै छैन, बस्ने बासै छैन अहिले।
त्यस्तो मानवीय क्षति भएको भएन त?
बर्खा मानवीय क्षति पनि भएको छ अनि गाउँघरतिर धेरै भएको छ त्यो।
भयो।
त्यस्तो पीडित भूगोलबाट, त्यो भूकम्प प्रभावित भूगोलबाट भए पनि भोजराज थापाको कर्मबाट प्रभावित भएर तपाईँहरूलाई यहाँसम्म डोर्यायो।
हजुर भएर यहाँसम्म डोर्यायो त्यो पनि।
ल हुन्छ, यो
धेरै वर्षपछि बाबु जन्मियो, हामीलाई खुसी लाग्यो।
हजुर
ए वर्षौँपछि बाबु जन्मेको खबरले
हजुर
खबरले आएको।
तपाईँहरू पनि खुसी हुँदै अहिले खुसी साट्ने यहाँसम्म आइपुग्नु भयो।
हजुर हजुर
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद है त। हुन्छ, ल लागौँ।
हजुर हजुर हजुर।